अनि त्यसपछि अब हेर्दा हेर्दै जानु बेला पनि भइसक्यो गाइस। र अनि बहिनीहरूसँग पनि बिदाई लिएँ, किनभने अब ट्रेन पनि छोडिसक्यो यहाँबाट लिदुबाट। अरू लिदुबाट ट्रेन छोड्दाखेरि चाहिँ हेर्नु न टाइम चाहिँ थियो 3:20को, तर यहाँबाट चाहिँ 4 बजे छोड्यो गाइस। र यति डर लाग्दै थियो नि नभन्नु न। पुगाउँदा पुगाउँदा चाहिँ हामीलाई चाहिँ 5 बजेर 35 मिनटमा पुऱ्यायो हामीलाई तिनसुकिया, किनभने 5 बजेर 40 मिनटको हाम्रो वहाँबाट तिनसुकियाबाट सिलचरको ट्रेन थियो। यति डर लागेको थियो नि नभन्नु न गाइस, तर के गर्नु भगवान्ले मतलब साथ दियो है, किनभने यहाँबाट हाम्रो ट्रेन लेटमा छोड्यो भनेर नि त उताबाट पनि अझै 5 मिनट लेट गरेर नै ट्रेन छोड्यो। अनि त्यही भएर अनि हामीहरू आरामले अनि जाने टाइममा त हतार हतार भएर गयौँ त नि, अब जस्तो नामे होइन, नामेर यति हतार हतार पुग्यौँ नि गाइस, कहिले लाइफमा जिन्दगीमा यस्तो भएको थिएन। फेरि पनि गयौँ राम्रोसँग हतार हतार गएर पुग्यौँ। अनि पुरा कस्तो भइहालेको थियो एकदम। अनि पुगेर आरामले बस्यौँ एकछिन, मतलब 5 मिनट जस्तो हामीले बस्यौँ। बसेको पछि अनि 5 मिनट पछि अनि ट्रेन छोड्यो, मतलब 10 मिनटमा ट्रेन चाहिँ छोडिहालेको थियो गाइस। अनि माइली बहिनीले जे जे अब चिप्सहरू दिएको थियो नि त होइन, अनि नानी केटाकेटीले हेरिहाल्यो, हेर्ने बित्तिकै त मेरो छोरीलाई देखिदिए देखिदिए पारिहाल्यो। अनि मैले उसलाई पनि दिएँ, अनि जुसहरू छोरालाई पनि दिएँ। अनि त्यसपछि मैले पनि एक प्याकेट लिएर खानु लागिहालेँ गाइस। अनि ट्रेन पनि छोड्नु लाग्यो। बिचमा फोनमा पनि एकदमै चार्ज थिएन गाइस। अनि फोन पनि मैले चार्ज लगाएर खानासाना खाएर अनि एक बेला म सुतिहालेको थिएँ गाइस। सुतेर अनि डाइरेक्ट उठेर हेर्दैछु त 6:30 न 7 बजे म उठेको थिएँ। अनि पहाडी लाइनमा आइसकेको थिएँ नि, कहाँ हो भन्दाखेरि अब हाफलुङ पुग्ने बेला बेला भयो भनेर भन्नुभयो कि। अनि बाहिरको नजारामा हेर्दै थिएँ नि, यति राम्रो लागेको थियो नि गाइस। त्यही हुनाले मैले यताको पनि अलिकति हजुरहरूलाई भिडियो बनाएर देखाउँदैछु, हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ होइन। पहाड अब लाइन भन्यो भने त पहाडको त अलग्गै हुन्छ नि त नि गाइस। अनि त्यसपछि अनि म चाहिँ नि गएँ, ब्रस स्रस गरेर मुखसुख धोएर आएको थिएँ। अनि मेरो फेस हेर्न सक्नुहुन्छ पुरा फुलेको फुलेको छ। अनि फेरि एकछिन निदाएँ कि अझै 4-5 घन्टाको रास्ता छ भनेर फेरि उठेँ। अब उठ्ने मतलब हाम्रो स्टेसन आउने बेला भयो भन्नुभयो मेरो हस्बेन्डले। अनि त्यसपछि फेरि म उठेर अनि हेर्दैछु, यस्तो गर्मी लागिरहेको थियो नि गाइस, के भन्ने, गरम त गरमै हुन्छ होइन। अनि त्यसपछि हामी पनि आइपुगेको छौँ सिलचरमा, हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि हाम्रो पनि आफ्नो स्टेसन आइपुग्यौँ, आफ्नो इलाका। अनि आइसकेको पछि अनि म पनि यहाँबाट अब नामेँ, अब नामेर अनि जाँदैछु। अनि जाँदा जाँदै हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, अटोमा बसेर अब हामीले जाँदैछौँ गाइस। तर हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यति ट्राफिक जाम थियो नि। अब सिलचरमा आयो भने त अब ट्राफिक जाम भइबस्छ गाइस, तर हामी जाने बाटो चाहिँ क्लियर नै थियो। अनि त्यही हुनाले हामी चाहिँ आरामले आइपुगेको छौँ। र यहाँ चाहिँ दिदी चाहिँ बाटो कुरेर बसिराख्नु भएको रहेछ। अनि जस्तो हामीलाई देख्नुभयो अनि मामालाई बोलाउनु हुँदै थियो र हजुरको नातिनी आइपुगिन् भनेर। अनि मेरो छोरी पनि अटो रोक्नु बित्तिकै भनेर हामीहरू कुदेर जानु लागि मामाको त्यहाँ। अनि म चाहिँ गाइस अब फटाफट घरमा आएर धमाधम अब कपडा सपडा निकालेर अनि म चाहिँ गएँ नुहाउनुको लागि, नुहाएर आएँ। किनभने अब यति जर्नी गरेर आएको हुन्छ होइन गाइस, यति थकाइ हुन्छ, मतलब जिउ मतलब कस्तो बिसन्चो लाग्छ कि गाइस। त्यही हुनाले फर्स्ट चाहिँ म चाहिँ नुहाइहाल्छु, किनकि सबसे ठुलो काम पनि हो नुहाउनु, नुहाएको पछि नै सब काम हुन्छ होइन गाइस। त्यही हुनाले म चाहिँ नुहाइधुवाइ गरेर आइसकेको छु। अब बसेर एकछिन चिया सिया बनाएर पिउने छु, त्यसपछि अब खाना वाना बनाउँछु। अब के गर्नु गाइस, अब घरमा कोही हुनुहुन्न, अनि पापी पेटको लागि त आफूलाई नै गर्नुपर्छ नि त होइन गाइस। अब त्यही हुनाले र अब चिया सिया बनाएर पिएर अनि खानासाना बनाउने छु गाइस। ल लु त गाइस, आजको लागि यति नै हो। कस्तो के लाग्यो कमेन्ट बक्समा जनाउनु होला र भेट होला फेरि अर्को नयाँ भिडियोमा। Thank you for watching, bye bye.